नयाँ धम्रीको विद्यार्थीहरू सबै बेसी मोटी।
हेलो नमस्ते, गुड मर्निङ सबैलाई। अहिले चाहिँ बिहानको लगभग 7-8 7 बज्न लागिसक्यो। हामी सबै चाँडै उठ्यौँ। मेरो बुढी यता उठेर आँगन साफ गर्दैछ, यता छोरी उठेर पूजाको भाँडाहरू माझ्दैछ। हाम्रो बिहानी यसरी नै चल्छ। यता पुन्टे त्यहाँ गरिरहेको छ, मुवा उठेर भर्खर दाँत माझ्न लाउनु भएको छ। अहिले चाहिँ कुहिरो आएछ, रातभरि पानी परेको थियो, अहिले चाहिँ कुहिरो आएछ। यता चाहिँ घेराम्लाहरू मस्त फुल फुल्याएर छ। हिजोसम्म चाहिँ यो ड्रागनको फुल फुलेको थिएन, अहिले भने यस्तो मजाले ड्रागनको फुल फुल्याएर छ। यो हाम्रो साइनो दाइको घर हो, यस्तै छ। अझै बुढीले छत सफाइ कार्यक्रम गरिरहेको छ, आज छत साफ गर्दैछ। धेरै दिन भएको छ साफ नगरेको, बुढीले छत साफ गरिरहेको छ। यता हाई भन्दै क्यामेरामा, यता हेर त। यो छत साफ गरेर यता क्यामेरा देखेपछि छोरी मान्छेलाई हाँस्न मन लाग्दो रहेछ। अरू बेला हुम्प फुल्लेर यत्रो नाक फुलाएर बस्छ, जब क्यामेरा अन गर्यो हुसुक्क हाँस्छ। यहाँ घेराम्लाहरू फलाएको छ, यस्तो यस्तो त घेराम्लाहरू छ होइन, घेराम्ला छ, मस्त राम्रो राम्रो फलाएको छ घेराम्ला। र अलिकति जुम गरेर ल्याउनु पऱ्यो। यस्तो छ घेराम्ला, यसरी फलाएको छ, फल्दैछ घेराम्लाहरू लपक्कै। बुढीले यहाँ चिया पकाउँदैछ। अब चिया सिया खानु पऱ्यो एकछिन। त्यसपछि चिया के बनाउनु ला, चिया हो कि के हो? चिया बनाएन किन त? चिया पनि पका, चिया खानु पऱ्यो होइन। बुढीले भात पनि पकाउँदैछ। छोराहरू उठेकै छैन, अहिले सुतिरहेको छ। कति बेला उठ्छन् केटाहरू। दाल यसरी झानेर पकाउँदैछ बुढीले चिया। ल चिया पका त। मुवा यता हेर्नु, मुवा भर्खर उठ्नु भयो, बुढी बुढी भइसक्नुभयो, चिया पिउनु भयो। यता छोरीले चिया ल्याइ, मेरो लागि पनि चिया ल्याएर। चप्पल लाएर आउनु पर्दैन, तातो उता राख त, र तातो समाउनु मिलेन। त्यो राख, एउटा हातमा फोन छ, हो त्यो राख त। अब चिया खानु पऱ्यो।
के को बेला नि यो?
चिया पतेना हालेको चिया एकदम मिठो छ, पतेना हालेको चिया। यता बुढीको काम भ्याइएको छैन सरसफाइमा। उता बच्चाहरू स्कुल सुरु भइसक्यो, बच्चाहरू स्कुल जान लाहा। अब म आउँछ अनि मेरो भर परेर खेत रोपे आओस् र।
कस्तो भर परेन, घरमा जाम भएपछि त हेर्नु पनि हेर्न सकिँदैन, हेर्नै हुँदैन।
आफू गयो नि हुन्छ नि स्कुलबाट आउँदा।
कोही बेला हिजो त स्कुल छोडेर गयो, अरू दिन स्कुल आफूले बोकेर जाने कि पानी नपराइदिने, अलिक पानी पराइदिने चाहिँ कसो लिएर जाने म
यो नि आउने बित्तिकै स्कुटर हेऱ्यो होला पहिला हो तैँले।
कसले हेर्ने? हेर्दिनँ म त, किन हेर्दिनँ
आउने बित्तिकै स्कुटर छ कि छैन, लग्यो कि लगेन भनेर पहिल्यै त्यही हेरियो होला।
हेर्दिनँ।
हिजो स्कुटर छोडेर गइदिएको अनि बल्ल मक्ख खुसी भएर बस्यो, नत्र भए ओहो रिसाएर गरेर कस्तो गर्थे।
हुन्छ त, छिटो छिटो स्कुटर लिएर निस्क्यो, चाहिने झारै जुरै छोडेर पुऱ्याउनु जाने लिनु जाने
यस्तो त्यस्तो जमाना गयो पहिला, अहिले त्यस्तो हुँदैन।
नाटक नगर्नु धेरै।
त्यो पहिला अहिले हुँदैन। के साफ गरे हजुर?
लाज पनि छैन है, घेरामा दिन्न नि त फेरि यति भन्छ लासारो नआएर चाहिँ बारीमा छ टिपेर लैजानु भनेर चाहिँ
ए भौती भाउजू पनि उठ्नुभयो हो र? त्यस्तो हो।
भन्न पाएन यस्तै हो नि।
भौती भाउजूलाई घेरामा लगाउनु पऱ्यो यो।
उठेर लिएर भने छोराले खान्न आमाले खान्न भन्दै अझै हामीले दिएन नि पानी।
हो र? त्यस्तो अरे यार भौती भाउजूले।
अस्ति नै
ए लैजानु लैजानु, कताबाट लानुहुन्छ घेरालाई यस्तो राम्रो?
त्यसै खानु छोराले खान्न भनेर लान्न। अनि
किन भाउजूले बानी बिगार्नु हुन्छ छोरालाई मासु मासु खुवाएर?
मासु नि कहाँ राम्रो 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 पिस काटे, राम्रो राम्रो पिस मात्रै चारो
हजुर? ए
हड्डी नखाने,
कस्तो बानी बसिरहेको त नि, हड्डी नखाने मासु मासु त्यसलाई।
कलेजो नखाने, फोक्सो नखाने, छाला नखाने, भुँडी नखाने, के त्यो तिघ्रा मासु मात्रै कसले दिन्छ?
ए चिया खानु हो त? ओहो भाउजू त क्यामेरा त कति गोरो आहा।
ड्रागन फुलको पनि हुन्छ
के
चियापत्ती
ड्रागन फुल?
फुल
चिया खान आउनु न त्यो
त्यसको बिउ कसरी गर्ने होला नि, हामीले जोडा सारो
के ड्रागनको के अरे त्यो काट्ने लाने रोप्ने हो? के बिउ बिउ हुँदैन त्यसको।
बिउ कहाँ गर्नुभयो? त्यो त गेटमा गएको बाटोमा।
भर्खर बुढीले कामसाम भ्याएर दाँत माझ्दैछ। यो मान्छे भने राम्री छ, रिस भने ओहो हक्क पर्छ बेला बेला।
गएको
हजुर।
नराम्रो होला नि त।
बेला बेला रिस मन पर्छ। ठुल्ठुलो घेरामलाई देखेपछि असाध्यै मन पराउँछ बुढीले।
औ यता गमला ल्याएर उतै काट्नु जाने, उतै फर्मेर त्यहाँनिर सार्नु।
कस्तो राम्रो फलेको ड्रागन फुल।
अनि त्यो तल उसमा मिश्रमा कस्तो राम्रो उनीहरूको व्यापारी 1 किलो 2 किलो 3 किलो अर्डर आउँछ अरे कि
हजुर हजुर, ड्रागनको महँगो हो नि त्यो त।
600 रुपियाँ किलो रे। अनि त्यसको त्यो बाहिर बोक्रो के मुखमा दलेपछि नरम बनाउँदो रहेछ। त्यो चाहिँ होइन, बरु पुरिलो पनि लिएर रोप्नु मन लाग्छ। त्यो एकदम कति ठाउँ दिएको हो, म मेरो यहाँ पेपरमा छ। मैले त्यो आयुर्वेदिकको तालिम गरेको थिएँ नि त एक दिन, त्यो पुरिलो नै एकदम राम्रो।
पख यसले ठुलो ठुलो घेरामला चाहिँ असाध्यै मन पराउँछ। बटारी छ घेरामला।
फुलको बेटा सातो भएन? बिहान जमाउनु भयो।
पानी बन्द गरेर ट्याङ्कीमा पानी भरियो।
अलि ढिलो हुन्छ क्या, खासै उम्रेन कि पानीको पानीहरू।
धान काट्ने हिसाब नगर, मैले गर्दैन खालास मलाई धान।
खाने त हो नि होइन र?
म आउला र धान काट्न लैजाला भनेर कुरेर बसिरहेछु त, कति बाटो यार। ओ अर्जुन दाई, गुड मर्निङ है, गुड मर्निङ। कता दुध लिएर दुध बेच्न हो क्या? दुध बेच्न हो? ल हाम्रो अर्जुन दाई हो, दुध व्यापारी हुन्, दुध बजार दुध बेच्छन्। कताबाट गाई पाल्नु अरे दाई? ए बिहान बिहान ट्र्याक्टरले केही सुन्दैन। यता भाउजू
मेरो
कता गयो अर्जुन दाई? आज दुध पुऱ्याउनु पालो अर्जुन दाईको अहिले
अर्जुन दाइको पालो 3 दिनमा एक दिन आउँछ।
3 दिनमा त्यस्तो सिस्टम हो। ए
हजुर दिदी, हजुरको भिटामिनको भाँडा खाएको कसको
हजुर, जानुभएको दुध लिएर हिँडेर जाने हो? ए ल ल जानु जानु बुढा। दुध चाहिँ बेचेर बुढाले राम्रै गरेर घर हो त्यो यहाँबाट देखिया घर हाम्रो अर्जुन दाई घर।
गरे।
अझै ताजजुम गरिदिन्छ अनि ठुलो देखिन्छ घर होइन।
एउटा छोरो इन्जिनियर,
एउटा छोरो इन्जिनियर, एउटा छोरो दुबई पुलिस।
एउटा छोरो दुबई पुलिस,
राम्रो छ जे अर्जुन दाईको।
बुहारी के पाउँछ आइदिएको नि।
अर्जुन दाई केही भन्न छ हजुरलाई? ल भन्नुहोस् न। बिजुली चुरोट खानु भएको रहेछ बुढा त। आज चाहिँ मेरो बुढीले घेरामला र आलुको तरकारी बनाउने विचार गरी होइन। अलि के हो नि यो पहेँलो फर्सी, घेरामला र फर्सी नि हिजो नि फर्सी खुवाएँ, आज नि फर्सी खुवाएँ। मलाई त
कतिले फर्सी खाएको टमाटर पानी
फर्सी जस्तै बनाउने भयो, फर्सी जस्तो बनाउनु हो नि यार। बल्ल बल्ल बुढा आएको, यसो मासु ल्याम पनि भन्यो, टेर्दै टेर्दै त खालि फर्सी मात्रै।
मासु जो जो मासु भएको फर्सी खायो।
लास्टमा त मलाई त घेरामला र फर्सी जस्तै बनाउला भन्ने डर भइसक्यो यार। यसो के गर्ने बुढी अब चाँडो चाँडै खाना पकाएर स्कुल जानुपर्छ। हाम्रो बुढी मास्टर नै हो, फेरि स्कुल नि जानु पऱ्यो। के गर्ने, गाह्रो छ यसलाई नि। छोरा नि पाल्नु पऱ्यो, बुढालाई नि सम्हाल्नु पऱ्यो, घर पनि सम्हाल्नु पऱ्यो, गाह्रो हुन्छ नि घरको छोरी मान्छेलाई। यस्तो छ गाउँघरमा बसेपछि यस्तै, यता हाँस छ, यता भैँसी, यता बाख्रा, यस्तै छ चलो नि। कागतीको बोटहरू छ होइन। गाउँमा छुट्टै रमाइलो हुन्छ होइन। बिहान उठ्यो भैँसी कराउँछ, बाख्रा कराउँछ, हाँस कराउँछ। गाउँको चाहिँ लोकल ओरिजिनल कागती यस्तो छ। भातसँग खाना बडा मिठो हुन्छ यो लोकल ओरिजिनल कागतीहरू। यता चाहिँ टिमुरको बोट छ, यता घेराम्ला झ्यालहरू छ होइन। गाउँतिर यस्तै त नि। यो सिलाङ हो जस्तो लाग्छ अचार खाने। उता पिँडालुहरू टन्नै छ बारीभरि, ऊ यता यस्तो छ, रमाइलो छ बिहान बिहान गाउँघर। गाउँघर जिन्दगी उठ्यो, यसै बारीतिर हिँड्यो, हरियालीतिर रमाइलो छ। जस यो चाहिँ हाम्रै आफ्नै बारीको खुर्सानी यसरी फलाएको छ खुर्सानीहरू। ल र कस्तो खाले खुर्सानी रहेछ नि यो त अर्कै हुन्छ। यता भेन्टाहरू फलाएको छ यसरी खुर्सानी, आफ्नै बारीको खुर्सानी यस्तो छ। टन्नै खुर्सानी खुर्सानी रोपेको छ, उहाँले रोप्नु भयो यो।
ल अब चाहिँ हामी स्कुल हिँड्यो। बाटो यस्तो छ पुरै। यहाँ अगाडि सर म्याडम आउनुभयो है, पुरै घारी घारी हिँड्नु पऱ्यो।
ल यहाँ चाहिँ हाम्रो ठुली कान्छी दिदी भेट हुनुभयो, मेला जान लाउनु भएको अरे।
बाबु आउनुभएको छ है।
यो चाहिँ हाम्रो यो बाटो, हामी स्कुल जाने।
एक दिन।
ल हामी बल्ल यहाँ स्कुलको यो उकालो माथि उकालो जाँदैछौँ। यहाँ अगाडि यस्तो गाडी छ। पुग्नुभयो सर र म्याडम, एकजना दिदी हुनुभयो। त्यो हाम्रो घर हो, यहाँबाट देखिएको, यहाँ हाम्रो तिनवटा घर। ल अब चाहिँ म घर झरेको, उता साथी चाहिँ उता गइसक्नुभयो। अब यही हो बाटो चाहिँ घर जाने।